हाम्रो काम चाहिँ आजबाट अगाडि बढ्यो। आज विशेष दिन दाईको बर्थडेबाट। ए ओहो, केटाहरू त यार कोदालो लिएर ल ठिक छ, सुरुवात भयो है हाम्रो।
यो त बिपिनपछि यताको यता आउँछ होइन, यताबाट यता भएपछि अनि
मात्र एक थोको छ कोसेली हो मायाको, बिन्ती छ है फिर्ता नगर। यो हो गीत तिमीलाई, यो हो प्रीत तिमीलाई सबै।
र हामीलाई मोलको, गोठे मलको एकदम आवश्यकता पनि पर्ने, त्यो हिसाबले धेरै ठाउँमा सोध्यौँ हामीले र हामीले खोजे जस्तो मल कहीँ पनि नपाएको हुनाले त्यहाँ एकजना आन्टीकोमा रहेछ, उहाँले हामीलाई दिनुभयो। हामीले 24 बोरा मल लग्यौँ यहाँबाट चाहिँ। र यो लोड गर्दाखेरिको दिनको भिडियो।
म त्यो नखाएको उता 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 उता
अशोक नि गयो हुन्थ्यो नि एकछिन।
अशोक जाउँ
माथि के मिलाउनु पर्छ त? खुइ खुइ फालिदिए त हुन्छ नि,
कहाँ
केही जातै मिलाउनु पर्दैन।
म झरौँ त्यसो भए।
पर्दैन पर्दैन किन पर्दैन।
अलि अघि पट्टिबाट फाल्ने नि यता आउँछ खुइ खुइ।
ल हामीहरूको तरकारी सानो मिनी प्रोजेक्ट अन्तर्गत आज हाम्रो लगभग 5औँ 6औँ दिनमा चाहिँ हामीले रूपमा चाहिँ हाम्रो यो यहाँ चाहिँ भेन्डीहरू, यहाँ के अरे हाम्रो यता के हो मिटर बढी होइन,
यस्तो छ
मिटर बढी।
मिटर बढी।
स्थिति।
अनि यो ड्याङहरूमा चाहिँ हाम्रो के हो खरबुजा होइन,
खरबुजा त
हो कि यता जुकेनी प्लस लौका गर्दै हामीले मिक्समा चाहिँ यसमा चाहिँ यो लगभग हाम्रो 70-80 बिरुवा चाहिँ लौका रोप्छौँ। अनि त्यसपछि त्यो लगत्तै त्यही अनुसार करेलाहरू जान्छ। माथिल्लो बारीमा लगभग हामीले 80-90देखि 100सम्म चाहिँ काँक्राहरू, अनि दुई हप्ताको भनेको 4 28-30 घन्टाको चाहिँ मेहनत हुन जान्छ यसमा चाहिँ लगभग हाम्रो होइन, लगभग त्यति नै त हो नि।
लगभग करेला त गइसकेको छ। 2 हप्ताको उस परिश्रम हो। नाइस।
पछि
हाम्रो बालकृष्ण दाई के भन्न चाहनुहुन्छ?
बालकृष्णले के भन्न चाहनुहुन्छ? जनता जान्न चाहन्छ नि
कस्तो अनुभूति भइरहेको छ?
कस्तो अनुभूति भइरहेको छ?
एकदम रमाइलो,
आहा,
साँच्चै हो, भित्रैदेखि हो होइन?
एकदम आत्मैदेखि
कहाँ विषादीले घाँटी खरखर पार्यो भन्ने पनि हल्ला सुनिएको थियो, के हो कुरो?
कुरो त्यस्तै त्यस्तै हो।
पछि काँक्राले खरखर त्यो काट्छ, सब काट्छ तिम्रो
पक्कै पनि यसरी नै हाम्रो यात्रा यहाँसम्म आइसकेको छ र अझै पुगेन।
जग्गा इनफ हो त हाम्रो लागि होइन?
सुरुवाती चरणलाई ठिकै छ र यसरी नै अगाडि अझै थप्दै चाहिँ हामी हाम्रो जाने योजना छ।
जाने योजना छ।
अहिलेलाई यति गरौँ, धन्यवाद।
Okay bye.
आज सिमीको लागि ड्याङ तयार हुँदैछ है। यहाँ एउटा दुईवटा तिनवटा बनाइयो आज। र त्यता चाहिँ भिन्डी र मिटर बोडी रोपिसकियो। अनि यहाँ चाहिँ करेलाको बेर्ना अलिकति कम पर्दैछ अहिले, र आज ल्याउने त्यो पनि। र आइसकेको चाहिँ रोपिसकियो। यसरी हुँदैछ। चाहिँ घिरौला रोपियो यता चाहिँ। यहाँ पनि फेरि बोडी नै छ र यहाँबाट यता चिचिन्डो छ सबै यतैसम्म। अनि यहाँबाट चाहिँ काँक्रा चाहिँ राम्रो आइसकेको छ बिरुवा। काँक्राको बिरुवा चाहिँ राम्रो आएको छ, किनकि यो रोपेको लगभग 4-5 दिन अझ बढी भयो होला। र यहाँबाट हेर्दाखेरि यस्तो देखिन्छ, यस्तो यस्तो।
लगभग 70% जस्तो चाहिँ सकिसक्यो। ए उता लौका छ, फेरि यता चाहिँ लौका छ, अनि बिचमा चाहिँ ठ्याक्क जुकेनी फर्सी, जुकेनी फर्सी हो कि अब जुकेनी मात्र जस त्यही छ। बिचमा चाहिँ लौकाको अझै बिरुवा कम नै भएको छ। यो पनि आज अब बेलुका रोपेर भ्याइन्छ होला। हालसम्म भएको काम यति नै छ। बाँकी चाहिँ
बाँकी चाहिँ यस्तो बनाउँदैछ।
बाँकी यति यही नै हो।
हेरे
बाँकी अब यति धेरै बाँकी छैन अब।
हेरेको त्यो एउटा चाहिँ आम्ला
तल।
I'm 21 4L, ain't no way I'ma switch. The other side was sunny, I get paid to rap on beats. How much money you got? A lot. How many problems you got? People done doubted a lot. Left you out to rot a lot. How many pray that you flop? A lot. How many lawyers you got? A lot. How many times you got shot? A lot. How many niggas you shot? Penitentiary chances just to make a. My heart so cold, I could put it in my verse the world. Me and my dog, it was us. Then you.
तोरीको गट्टे हो है केटा, त्यो तोरीको गट्टे चाहिँ बिरुवाको वरिपरि राख्नु है, किसानको मात्रा बढाउँछ, मल पनि हुन्छ।
यस्तो छ। यता एक पोका यता। ए अब हामीलाई परिस्थितिले आज यो तोरीको गट्टे चाहिँ नि खोजेर भेटेर, यो बोरा पनि फेरि खोजेर भेटेर यसरी चाहिँ नि लानै पर्ने अवस्था आयो।
भित्रभित्र त चिसाइरहेछ कि यहाँ त।
क्यार नि त तरकारी त फलाउनु पऱ्यो नि। अब बिटुजे कृषिमा चाहिँ आज हाम्रो 10th दिन होला यसरी हामी काम गर्न थालेको। काँक्राहरू यत्रो यत्रो भइसकेको छ यी होइन। र आज चाहिँ हाम्रो यी खाल्टा खन्ने र बाँस काट्ने काम चाहिँ हामीले आज चाहिँ अगाडि बढाइयो होइन।
हाल्दा खन्ने बाँस काट्ने,
पानी पनि आउला जस्तो छ,
यस्तो पनि हाल्ने, यस्तो गर्ने, यस्तो
आज पानीले पनि साथ देला जस्तो छ। यी आजको यहाँ यस्तो खाल्टा यत्रो भइसक्यो यी। र यता यसरी एकदम करेक्ट काट्दै मेजरमेन्ट गर्दै अनि यसरी चाहिँ आजको हाम्रो काम अगाडि बढ्दैछ।
करेक्ट काटेको छ। त्यहाँ काटौँ है बल्ल
किलाहरू लगभग अब रेडी भइसक्यो। काँक्राको लागि मात्र अहिलेसम्म हामीले रेडी गऱ्यौँ आजको लागि चाहिँ। अब कहिले यो कहाँसम्म हुन्छ।
जोता भएन कति भ्याउनु फेरि।
यसरी चाहिँ सरले काट्दै हुनुहुन्छ। कस्तो हुँदैछ सर?
एकदम ठिक छ। आरा चाहिँ तिमीले दामी ल्याएछौ।
यो आरा एकदम राम्रो खालको आरा हो। अनि यता यो
कताको आराहरू राम्रो खालको महावीर कुनको कम्पनीको हो?
एकदम राम्रो खालको आरा, टाटा कम्पनी।
टाटा कम्पनीको
त्यो त होइन केटा।
यस्तो छ। आजको लागि यति नै। बिटुजे कृषिमा के के हुन्छ अबका दिनहरूमा पनि हामी यसरी नै अपडेट गराउँछौँ है। ल यहाँ भोलिबाट टनेल बस्दै गर्दा अलिकति फरक देखिन्छ, राम्रो देखिन्छ। आजलाई यति नै, नमस्ते। बिरुवाको अवस्था यस्तो यस्तो रहेछ है। हिजोभन्दा आज अझै धेरै उम्रिँदै गइरहेको छ। अलिअलि दुई चारवटा बाहेक नत्र सबै हो यसरी एकदम राम्रो आएको अवस्था छ। करेलाको अवस्था पनि राम्रै छ। आज चैत्र 16 गतेको भिडियो हो यो। अवस्था एकदम राम्रो छ। धन्यवाद।
आजको स्थिति, आगोको स्थिति,
आगोले छेक्यो सरलाई।
यो कुहिन पनि अलिक बढी समय लाग्ने भयो, त्यो कारणले गर्दा हामीले यसलाई जलाउनै पर्ने अवस्था आयो। बिटुजे कृषिमा।
नाम चाहिँ खत्रै भयो।
र आजबाट चाहिँ यो बाँसको यसरी सुरु गरिँदैछ। काँक्रो पनि अब ठुलो हुँदै आइसक्यो, त्यो भएबाट यो जरुरी पनि भयो।
डोरी कस्दैछन् हाम्रो मेहनती ठिटोहरू।
पोल जति हल्ला आयो पुरै।
हामी त अहिले पछि खानुपर्छ है।
हालको अवस्था यस्तो छ। आज चैतको 18 गते र हिजोभन्दा आज र आजभन्दा भोलि हाम्रो काम अझै तीव्र गतिमा बढिरहेको अवस्था छ। आज काँक्रोमा पानी पनि हालेर अनि यो माथि काँक्रामा पानी हालेर आज करिब यो डोरी पनि 50% जस्तो हालेर सकियो। यसरी हालिएको छ हामीले आजको काम यो र यो चाहिँ उता अधुरै छ, यो चाहिँ भोलिको लागि रोकिएको छ। यताको पनि लगभग अलिअलि भएको छ। र अहिले हालको अवस्था यस्तो छ। यता यस्तो छ, यता घिरौँलाको पनि राम्रो आइरहेको अवस्था छ बिरुवा। यो आज मैले चैतको 18 गते यो भिडियो बनाउँदैछु। हाम्रो बिरुवाको अवस्था यत्तिको आएको छ। यो करेला चाहिँ एकदम राम्रो आएको अवस्था छ अहिले चाहिँ। र यता पनि हामीले पानीको थोरै अभाव भएको अवस्थामा हामीले चाहिँ ठ्याक्क बिरुवालाई नै हुने गरेर यसरी हालियो आज है। दाइले त पानी हाल्दै पनि हुनुहुन्छ। के छ दाइ अवस्था?
अवस्था एकदम राम्रो छ।
हो
100मा 1-2% त अलिअलि बेर्नाले फेल खाइहाल्छ। एकदम ठिक छ, गुड छ।
हो। आज चैतको 18 गतेको स्थिति डे 0 देखि यहाँसम्म आइसक्दा जे होस् बिरुवा सबै नै जस्तो लगभग उम्रेको छ। यो फर्स्ट फेजमा यत्तिको आएको छ। जे होस् कहीँ कहीँ एक दुईवटा कता कता नआएको अवस्था हो, नत्र लगभग सबै नै आएको अवस्था छ। यहाँ पनि यसरी पानी हालियो, एकदम राम्रो आएको छ बिरुवा। लौका पनि यत्तिको भइसकेको छ, लौका यत्तिको आएको अवस्था छ। जुकिनी फर्सी पनि आएको छ, राम्रै आएको छ। आज चैतको 19 गते र हिजोभन्दा आज हाम्रो काम यहाँसम्म सम्पन्न भएको छ। आज डोरी हालेर यसरी आधुनिक तरिकामा यो काम गरियो। लगभग 60 बिरुवालाई यसरी डोरी हालेर हाम्रो यो प्रयास कस्तो हुन्छ। अब बिरुवाले डोरी समात्ने बेला पनि लगभग भइसकेको छ, त्यो कारणले यसो गरियो। र यताबाट हेर्दा यस्तो देखिन्छ आजको काम। यो हेर्दाखेरि सामान्य देखे पनि भयङ्कर बेर लाग्ने खालको काम रहेछ यो। र माथि हल्का राखिएको छ, सो सेपहरू यताउति नपरोस् भनेर, त्यही पनि माथि अझै थप्ने हो, अलिअलि थप्ने बाँकी छ। आजलाई यति काम चाहिँ हाम्रो सम्पन्न भयो चैतको 19 गते।
उनीहरूलाई सेभ भइरहेको थियो, हामीले काटिदिएको त उनीहरू त खुसी मान्नु पर्ने हो त।
हाम्रो काँक्राको चाहिँ बिरुवाहरू यसरी आइरहेको छ है, डोरीसोरी बाँधियो। र आज एउटा के घटना घट्यो भन्दाखेरिमा, जुन चाहिँ घट्नै नहुने घटना घट्यो यहाँ होइन। यसरी लार्ज स्केलमै लगाइएको छ तरकारी, तर भइदियो के भन्दाखेरि यसरी एउटा आक्रमणै जस्तो, जस्तै बिरुवालाई नै यसरी क्षति पुग्ने गरेर बिरुवा नै भाँचियो। अब यो यसमा अर्को ल्याउन पर्ने हुन्छ। यहाँ लगभग 8-10 वटै बिरुवा भाँचिएको छ होइन। अब यस्तो छ, यसरी चाहिँ फालिएको छ होइन।
यो कति मेहनत लागेको छ, कति मलदेखि लिएर होइन, यसलाई ल्याउँदा क्यार्दा सार्दाको मेहनत, पानी हाल्दाको मेहनत, सबै कुरा आफ्नो ठाउँमा छ है। र यता यति धेरै जग्गा हुँदै गर्दा यता चाहिँ अब हामीले चाहिँ अझ अरूलाई हिँड्न सहज होस्, हाम्रो कारणले मान्छेहरूलाई गाह्रो नहोस् भनेर बाटो पनि यसरी राखिएको छ, अरू कसैले राखेको पनि छैन। र यता चाहिँ अब केही आइपर्ला भनेर यसरी स्पेस पनि छ, तर भइदियो के भन्दा फाल्ने मान्छेले ऊ क्षति गर्ने नियतले नै यता फालेको देखियो होइन। यो चाहिँ एकदमै सही छैन। यसको चाहिँ के गर्ने त अब, खै अब गर्ने के, क्यार्ने क्यार्ने। र यो चाहिँ एउटा यो के भन्छ मानवता, अरूभन्दा पनि मानवता सम्झेर एउटा बिरुवा सम्झेर भोलि त्यो फलले गर्दा आफूले नि खान पाइन्छ नि होइन। यसरी चाहिँ सामाजिक प्राणी भइसकेपछि, समाजमा बसिसकेपछि यो हरकत चाहिँ गर्नु एकदम यो गलत छ, यो गलत छ है, यो एकदम सही छैन हामीलाई। ल धन्यवाद। तोरी बाँध्ने कार्यक्रम यता यस्तो रमाइलो छ आज। आहा, यो हो नि त भैँसी कराएको छ यता, यस्तो छ।
तरकारीमा खडेरीले गर्दा तरकारीलाई अलिक गाह्रो भयो।
डिस्टर्ब
अनि त्यसको लागि पानी तान्ने लगभग कति छ त्यहाँ? 500 मिटर त छैन होला है, 500 त होइन, लगभग 200 मिटर छ कि होइन, 200 मिटर जति पाइपको म्यानेज गर्दैछौँ हामीले।
यो ए उहाँ त्यहाँ छ नि त्यत्रो 200 जति होला उहाँदेखि एउटा पाइप अझै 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 आइरहेको छ।
भइरहेछ अझै कम पऱ्यो, फेरि लिएर आउने बोक्दैछौँ, हिँड्दैछौँ, गर्दैछौँ, कसैले बिरुवा भाँच्दैछौँ है।
खोज्दैछन् तरकारीले आज पानी पायो भने खुसी हुन्छ, बहुत खुसी हुन्छ तरकारी।
मोटर लगाएर त्यसलाई चाहिँ सक्दो प्रयास हामीले मोटर बिना नै पानी यहाँ चढाउन सकिन्छ कि भनेर। कसले सिसा हेर्दा कस्तो बाटोमा छँदैछ
पाइप जोइन्ट त गर्नै पर्यो, सबै कुरा किनेर ल्याएर पनि सम्भव भएन होइन, एउटा लिएर एउटा पुग्दैन है।
बजारमा, यत्रो महँगी छ।
हाम्रो गुरुको
आइडिया, हामी सबैको आइडिया
आइडियाले कतिको के गर्छ त भन्ने कुरा हो।
ट्राई गर्ने हो, ट्राई गर्नु हो।
गुरुको आइडिया खासै फेल खाएको खासै त्यस्तो आजसम्म छैन। ए
यसरी हामीले चाहिँ यसरी ढक्कन लगाइदिएपछि भोलि एउटा काठी ल्याएर हामीले यताबाट काठी हान्ने पनि अडिन्छ।
नाइस, अझै अझै कस्नु न।
होइन कस्ने त अहिले कस्ने हो, बोतल काट्नु पर्यो नि त पहिले त हामीले।
ए पहिला काट्नै पऱ्यो त। धेरै चाहिँ अर्को टुक्रा थियो नि, टुक्राको चलाएर सजिलो हुन्थ्यो नि बरु।
होइन मिल्छ, थोरै हाल्छ।
ए टुक्रै हो त्यो, टुक्रै त रहेछ नि। तपाईँहरूले पनि पाइप कतै जोइन गर्नु पऱ्यो भने यसरी कहीँबाट पानी लाँदै गर्दा यो आइडिया अपनाउनु भयो भने सजिलो, एकदमै फेरि मजबुत हुन्छ है।
यति भयो भने हामीलाई त्यसलाई मजाले बनाउनु पऱ्यो।
कता हो, किन हो बारीतिर यस बेला? अहिले त हावा लाग्छ के। ओहो
तिमी यतातिर बस न यार,
यताबाट लाग्छ हावा।
हामी पुरा सिस्टममा हो कि गर्ने गर्न त।
ए त्यो फेरि गुरु बोतलको यो उ बिग्रियो भने त गयो नि त फेरि, यो बोतलको त्यो ग्रिप बिर्को
त्यो त बिग्रिन्न कि, त्यो बिच बिचमा भने त्यो ए हावै लाग्यो।
हावा कताबाट लाग्छ?
तर यसको झोल चाहिँ झर्नु पायो भने थियो।
प्लास्टिकको यहाँ छ त यत्रो प्लास्टिक।
किन आएन, आउँछ आउँछ, अहिले भरिँदैछ कि माथि।
ए ठिक ठिक, अहिले त आयो फोर्समै आयो ल, आयो कि त्यही हो कि तपाईँलाई कति फोर्स चाहिएको र? उहाँबाट पाइप हाल्दै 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 यसरी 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 यसरी। ए आज यसरी बाँसको सिम्ठा लिएर आइयो हामीले होइन, सिमीको लागि। कस्तो छ दाइ? ए कामको हतार भइसक्यो गोरुलाई,
रमाइलो रमाइलो स्कुल जानलाई।
स्कुल जानलाई नि हतार भइसक्यो। आज वैशाखको 3 गते र हाम्रो डोरी लाउने कार्यक्रम, डोरी लाउने हाम्रो यो जुन प्रोग्राम लगभग अब अन्त्यतिर आइसकेको छ। र अबको काम भनेको, हाम्रो काम लगभग सकियो, अबको काम भनेको तरकारीहरूले आफ्नो खुबी आफ्नो जादु देखाउने समय अब आइसकेको छ है। र अस्ति नै डे 1 को भिडियो हेर्दै गर्दा त्यस्तो ठाउँलाई हामीले यत्तिको चाहिँ गराइयो है। भएको यो लेटेस्ट अपडेट वैशाखको 3 मा यस्तो छ स्थिति बेर्नाको। र डोरीको पनि यस्तो छ, सरले डोरी लाउँदै हुनुहुन्छ, यता दाइले डोरीलाई यसरी चिरिप्प बाँधेर चाहिँ नि यहीँ
त म एकछिन टाइम पास गर्दैछु भिडियो बनाउँदै होइन।
ए फसाए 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 फसाए, सरले चाहिँ मलाई फसाउनु भयो, तर त्यस्तो होइन, मैले चाहिँ किलासीलाई ठोकेर अलिकति रहेको टाइममा झ्याप्प भिडियो बनाएको। भिडियो नबनाउन भन्दै थियो यहाँ, तर पनि होइन, यो भिडियो बनाइसकेपछि आफूलाई पनि हेर्न हुन्छ र दर्शकहरूलाई पनि एउटा मजा लाग्छ नि त यस्तो कुराहरू हेर्न। त्यो भएको भएर ऊ त्यो बोरामा चाहिँ हामीले यहाँ भेटिएको प्लास्टिकहरू र कतै पनि भेटिएको प्लास्टिक यता नजिकको एरियामा हामीले चाहिँ यसरी यता राख्छौँ र यसलाई पछि डिस्पोज गर्छौँ। प्लास्टिक चाहिँ एउटा प्लास्टिकको समस्या ठुलो समस्या भएको छ हाम्रो एरियामा चाहिँ। यो चाहिँ यसरी तलबाट हेर्दाखेरि यस्तो देखिन्छ है। ल अब घिरौँलालाई पनि शुभकामना छ, आजबाट तिमीहरूलाई बाटो खुल्ला छ है माथि आउने, अब तिमीहरू भुइँमा घिसारिनु पर्दैन, होइन त सर?
अब चाहिँ
के भन्न चाहनुहुन्छ, कस्तो लागिरहेछ?
आकाश
आज हामीले सुरु गरेको लगभग एक महिना क्रस त भयो है कि छैन?
रमाइलो भएछ। एक महिना
एक महिना क्रस जस्तो भयो होला होइन, कम्तीमा लगभग ल
लगभग आउनु थाल्यो कि
हुन थाल्यो होइन। ल डे 0बाट आजको स्थिति यो देख्दै गर्दा तपाईँलाई कस्तो महसुस भएको छ यो?
एकदम सन्तुष्टि छौँ हामी चाहिँ। अलि मौसमले चाहिँ पानी नपरेर अलि पानीको चाहिँ समस्या परेको छ। पानी परिदिएको भए यहाँ किराहरू यताउता अनि बिरुवा पनि आउँथ्यो।
यो चाहिँ धर भयो यहाँ।
अनि अलि त्यही छ तनाव। अनि यो प्लास्टिक अलि महँगो परेछ, महँगो बढेछ भनौँ न। प्लास्टिकको महँगाइ बढेर पनि हामीलाई अलि समस्या परेको छ। यहाँ प्लास्टिक डोरी पाइप किन्दा चाहिँ हामी प्रति केजीमा चाहिँ कति रुपियाँ उ गरेर पुग्यौँ अरे,
आयो पाइपको नै प्रति केजी लगभग अहिले 260 नै पुगिसकेको रहेछ, त्यो पनि मिलाएर ल्याउँदाखेरिमा यस्तै, नत्र त धेरै नै।
लगभग हामीले चाहिँ माथि कस्टली आइगयो, नत्र अरू हाम्रो चाहिँ नर्मल खर्चमा चाहिँ हामीले म्यानेज गरेका छौँ। यो बिरुवाहरू त धान्दै आइरहेछ। ल यो
भनेपछि हजुर अहिलेसम्मको हाम्रो डे 30मा आउँदै गर्दा तपाईँ सन्तुष्ट हुनुहुन्छ?
म त एकदम सन्तुष्टै छु,
तपाईँले जे सोच्नुभएको थियो त्यो भइरहेको छ,
भइरहेको छ अहिलेसम्म। अब फल्नु पऱ्यो, अब सोच्ने कुरा त त्यस्तै हो, फल्नु पऱ्यो।
भन्नु पऱ्यो।
डोरी तल झिकियो, कसरी केटायो म्यानेजर।
ठिक छ। अब म हाम्रो एकदम प्रिय दाईलाई चाहिँ सोध्न चाहेँ, दाईलाई चाहिँ कस्तो सेम क्वेसन, यो डे 0बाट यो ठाउँलाई हेर्दै गर्दा र आज डे 30मा आएर अलिकति केही फरकै हुन्छ, अलिकति नै धेरै फरक छ, यसमा चाहिँ दाईको भनाइ, दाईको प्रतिक्रिया के छ?
मेरो भन्नुपर्ने त खै खासै केही छैन, राम्रो भइरहेछ बिरुवाहरू, सोचेभन्दा राम्रो भइरहेछ।
हजुर
हाम्रो अबको हप्ता 10 दिनमा चाहिँ अब फुल खेलिरहेको छ अब काँक्राहरूको। अब लगभग हामीले अब बजार व्यवस्थापन यताउता मिलाएर अब यहीँ आउन पनि सक्नुहुन्छ चाहिएकोलाई। त्यसको लागि त अब कन्ट्याक्ट नम्बर हामीहरूको
कन्ट्याक्ट नम्बर यहाँ यो उसमै राखिदिउँला।
यसमै राखौँला भिडियोमै होइन, यसमा सम्पर्क गर्न सक्नुहुन्छ हजुरहरूलाई चाहिएको खण्डमा। काममा बढी
ल पुरा दारी पालेर एउटाले चाहिँ इकु फिल्म खेल्ने को हिरो अरे
यो सरले हाम्रो मलाई कसले यो दारी काटे भयो भने भन्नुभएको थियो, तर भएकै यति हो दारीको नाममा यो
दारीको नाममा
के अरे मेसिन चार्जमा छ चार्ज
चार्ज खै त हेर्नै पर्छ, ठ्याक्कै थाहा दारी
मेरो हालिदिनुपर्छ अहिले।
पैसा लाग्छ फेरि,
खर्लक्कै
होइन कि एकमा।
पैसा लाग्छ फेरि।
एकमा खर्लक्कै हुन्छ एकमा। दाइ चाहिँ कम बोलौँ अनि धेरै काममै फोकस हौँ, बरु अहिले काम सकेपछि एकमुष्ट बोलाउँला भन्ने खालको तिर जानुभयो। र त्यो फेरि गलत पनि होइन नि, फेरि त्यो ठिक हो नि। काम सकेर अनि काम सकेपछि सर हेरेर बोल्दै गर्दा त्यो ठिक हुन्छ भन्ने दाइको भनाइलाई सम्मान गर्दै अहिलेलाई म पनि बिदा हुन्छु। नमस्ते।
र आज हाम्रो डे 34, 34औँ दिन पुगेको छ आज।
यहाँ पानी हालिदिउँ क्या आज। यो पनि भिजाइदिउँ है, पानी झरिरहेको छ।
सर के गरिदिनुहुन्छ हजुर आज?
यो लामो खडेरी, लामो खडेरी त नभनौँ, यो हाम्रो एरियामा पानी परेन, यसलाई चाहिँ सिँचाइ
सर्वप्रथम आज वैशाखको कति गते?
आज 5
4 5,
गते
वैशाखको 5मा यत्तिको बिरुवा हुँदो रहेछ भन्ने खालको त्यो ठ्याक्कै डेटलाई चाहिँ हामीले हिसाब गर्नुपर्छ कि।
यो पानी चाहिँ एकदम कता पाइप बेरियो नि त, बेरियो नि बाल्दै हेर त त्यहाँ।
पानी हल्का छड्के खालको आयो नि। र हिजोको पानी जुन भर्खर देखिसक्नुभयो, हिजो त्यस्तो पानी परेको थियो र त्यो पानीले आजको तरकारीलाई यत्तिकै हरियो राम्रो बनाएको छ। यो काँक्राको बिरुवाहरू हो। हिजोको पानी धेरै पछि परेको पानी एकदम त्यो पानीको असर चाहिँ एकदम पोजिटिभ भयो। र यो वैशाख 6 को दृश्य यस्तो भएको छ। काँक्रा माथि नै आइसकेको अवस्था हामी देख्न सक्छौँ। जुकिनी फर्सी पनि हरियो भएर आएको छ, बतिला पनि लगाएको छ र चिचिन्डो चाहिँ उम्रिसकेको छैन, सबै उम्रिँदैछ, अलिअलि बाँकी छ। घिरौलामा चाहिँ डोरी टाँग्न अलि ढिलो भएको थियो र पनि अब त उनीहरूलाई पनि आउनलाई सजिलो हामीले गराइसकेको छौँ। र अलिकति बाँकी, अब यता चाहिँ यो काम चाहिँ थोरै बाँकी छ। र यता पनि जुकिनी फर्सी यत्रो भएकै छ है। लौका जुन भर्खरै देखिएको जुन पानी परेको छ नि, त्यो पानीको असर आज एकदम देख्न सकिन्छ, हरियो भएर आएको छ। र अब चाहिँ झार चेत्ने बेला भए चाहिँ महसुस भयो मलाई चाहिँ। र यता सिमी बोडीहरू वहीँसम्म छ। डे 0बाट डे 36मा आइपुग्दा यत्तिको फरक देख्न पाइयो आज। र भिडियोको सुरुबाट यदि कोही यहाँसम्म अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने तपाईँलाई धन्यवाद। र डे 36बाटको यसपछिको फेरि अर्को श्रृङ्खला चाहिँ फेरि एकमुष्ट म बनाएर हाल्नेछु। र यो कस्तो भन्दा आफैलाई हेर्न पनि रमाइलो हुने रहेछ पछि, र कसरी चाहिँ कस्तो कस्तो हुँदै चाहिँ नि यहाँसम्म आयो भन्ने कुरा आफूले अहिले हेर्दा चाहिँ त्यो छुट्टै मजा आउँदो रहेछ। र ठ्याक्क म यहाँ बोल्दा बोल्दै एउटा कुरा देखेँ, ठ्याक्क काँक्रामा चाहिँ यसरी काँक्रामा बतिला लगाएको रहेछ र फुलहरू धेरै नै खेलिरहेको अवस्था छ अहिले। र यहाँसम्म जसले पनि भिडियो हेर्नुभयो तपाईँलाई धन्यवाद। यो चाहिँ एउटा प्रयास थियो, एउटा इच्छा पनि थियो, गर्न मन लागिरहेको। निकै ठुलो त केही छैन यहाँ गरिसकेको, त्यो पनि एउटा यो कृषिमा यो आफैले तरकारी लगाउने यो पहिलेदेखि नै अलिअलि अलिअलि लगाइरहेको, अनि त्यो चाहिँ अलिकति थोरै अलि बढी लगाऊँ न त भनेर यसरी गरेको। त्यो मनको इच्छा पनि एउटा पुरा भयो, लगाउने इच्छा चाहिँ पुरा भयो अहिलेसम्मलाई। र अब फलिसकेर अझ यहाँ हरियाली हुँदै गर्दा त्यो अझ एउटा मनलाई अझ अर्को शान्ति मिल्नेवाला पक्कै पनि छ। र सम्पूर्ण तपाईँहरूलाई र मेरा हाम्रो दाई सरलाई पनि सम्झिन चाहेँ यहाँबाट धन्यवाद। र फेरि म काँक्रो फलेपछि कत्रो फल्छ, कस्तो फल्छ, अझ हामीले मिस्टेक कहाँ कहाँ गरेछौँ भन्ने कुराहरू पनि म फेरि भन्छु तपाईँहरूलाई। किनकि यो त हामी अब कोही पनि विज्ञ पनि होइन र घर खानालाई मात्र हामीले फलाइरहेको थियौँ अहिलेसम्म। एउटा चाहिँ अब अलिअलि अलिअलि आइडिया लाएर गरौँ न त कस्तो हुन्छ भनेर गरेको हो। हुन चाहिँ अब फलिसकेपछि चाहिँ यसको के भन्छ सम्पूर्ण कति फल्यो, कति वेटको फल्दो रहेछ होइन, यो माटोले चाहिँ के खोज्दो रहेछ भन्ने कुराहरू म तपाईँहरूलाई अर्को भिडियोमा फेरि भन्नेवाला छु दोस्रो श्रृङ्खलामा। धन्यवाद।